आराम हुन्छ सर?
एकदम ठिक छ सर।
एकदम।
के छ तपाईँको?
अनि मेरो ठिकै छ, धेरै भयो सर गफ नगरेको पनि।
निकै लामो समय भयो होला, हामी लगभग 5-6 महिना अगाडि बसेका थियौँ होइन।
त्यही भयो नि, त्यही त कन्टिन्यू बस्ने भनेको त्यो भयो क्या समय है।
त्यही त होइन, अब आफ्नो आफ्नो व्यस्तता पनि हुन्छ। अब फेरि चाहिँ के छ भन्दाखेरि अब कामहरू भइरहन्छ, कता के काम कता के काम भइरहेको हिसाबले पनि अब ठ्याक्कै फोन कल भयो भने होइन, फेस टु फेस चाहिँ अब अलिकति कम कमै भइरहेछ।
हजुर हजुर हजुर, भेटघाट। ए हजुर हजुर
छासो सुसो त नभएको होइन, तर अब यसरी समय निकालेर भेट्ने चाहिँ अब अलिकति वातावरण बनेन होइन।
हजुर। अनि हिजो आज भोजपुरतिरै हुनुहुन्छ सर काम गर्नु?
म एकदम भोजपुर, मेरो अब कार्यक्षेत्र यतै भएको हिसाबले बसाइ भोजपुरै हो।
हजुर, म्युजिकमै रमाइरहनु भएको छ?
म्युजिक ठिकै छ सर, खाटोखुट्टा बेला बेला होइन, कहिलेकाहीँ यसो रमाइलो गीत सङ्गीतको कामहरू पनि हुन्छ।
हजुर हजुर
त्यही हो, विशेष गरेर त त्यही हो, अब अफिस जानु परेको 10-5, बाँकी समय केही क्रिएटिभ कामतिर, अब त्यही हो। तपाईँको पनि त्यस्तै, मेरो पनि लगभग त्यस्तै हो।
हजुर हजुर। तपाईँ झन् यङ देखिँदै हुनुहुन्छ हिजो आज होइन?
ए होइन हो,
खास के हो?
होइन त्यस्तो त होइन, यङ होइन, यङ त म यङै हो नि त होइन, यङै हो।
होइन, यङै हो हुन त्यही पनि होइन, अब चमक हुन्छ नि।
अब देख चमक चाहिँ सायद अब सन्तुष्ट भएर पनि होला। म चाहिँ एकदम हरेक कुरामा सन्तुष्ट मान्छे, जहिले पनि हाँसिराख्ने खालको मेरो चाहिँ त्यो बानी भएकोले गर्दा पनि होला सायद।
हजुर
म एकदम जहिले पनि जोली मोडमा, त्यस्तो स्याड मोडमा अलिक कमै देख्नुभयो होला तपाईँहरूले पनि जस्तो लाग्छ।
हजुर
म जहिले पनि अलिकति ह्याप्पी नै मोडमा हुन्छु जस्तो लाग्छ है मलाई चाहिँ आफूलाई होइन।
हजुर
म हरेक कामहरू गरिरहेको हुन्छु, सफलता भए पनि असफलता भए पनि जे छ एप्रिसिएट खुसी तरिकाले चाहिँ म लिन्छु क्या त्यसलाई।
हजुर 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 सर।
त्यो भएको कारणले गर्दा पनि म त्यस्तो दुखी र स्याड मोडमा चाहिँ हुँदिनँ जस्तो लाग्छ मलाई।
हजुर, समग्रमा तपाईँको 2081 साल चाहिँ कस्तो रह्यो?
81 साल अब हामी अहिले नयाँ वर्षको वैशाखमै छौँ होइन, 82 सालको।
अहिले त 82मा छौँ हामी होइन? वैशाख। हजुर
81 साल मेरो लाइफमा केही उपलब्धिमूलकै भयो भन्ने मैले चाहिँ ठानेको छु।
हजुर
किनभने 81 सालमा धेरै कुराहरू गरियो, किनभने युट्युब जोड्नेलाई पनि अलिकति अगाडि बढाइयो, अनि तपाईँको चाहिँ बिचमा धेरै कामहरू पनि गरियो, साङ्गीतिक कामहरू पनि सङ्ख्यात्मक हिसाबले मेरो 81 सालमा सबैभन्दा बेसी गीतहरू गरियो होला जस्तो लाग्छ क्या मलाई।
हजुर हजुर
एक वर्षको अन्तरालमा करिब 30वटा जति गीतहरू गरियो होइन, अनि उपलब्धिमूलकै भयो भन्ने मैले चाहिँ ठानेको छु।
हजुर। त्यही त। अब तपाईँको भावी प्लानहरू जुन 82 सालमा के कस्तो लक्ष्य लिनुभएको छ होइन, अब यो गर्छु भन्ने हुन्छ नि त होइन, अझ यो लेभलमा पुग्छु म होइन। हुन त तपाईँ अब अहिलेसम्म यो क्षेत्र त युट्युबमा धेरै अगाडि हुनुहुन्छ, त्यही पनि अब फेरि अझ 2082 सालमा झन् हुन्छ नि त एउटा लक्ष्य के छ सर त्यस्तो?
अब खासै त्यस्तो लक्ष्य त छैन, लक्ष्य त अब त्यही हो, काम गर्ने हो।
हजुर
अब सुरु भइसकेको छ, युट्युबमा काम गरिन्छ होइन, एक दुईवटा च्यानल ह्यान्डल गरिन्छ, चलाइन्छ।
हजुर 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 हजुर
अब त्यस्तो धेरै नचले पनि होइन, थोरै तिनो गइराखेको छ।
हजुर हजुर
अनि अब त्यसैलाई अझ अलिकति कति कसरी हुन्छ होइन, अलिकति माथि लैजाउँ भन्ने हो।
हजुर
अनि अब बाँकी त त्यही हो, गीत सङ्गीतको कामहरू गरिराखेको छ। अब त्यही हो, अफिस जाने आउने भइरहेछ, त्यही हो। खास त्यस्तो एक्स्ट्रा उद्देश्य चाहिँ केही पनि छैन, तर भइरहेको चिजलाई अलिकति माथि लैजाउँ भन्ने चाहिँ त्यो त अब सबैलाई नै रहन्छ।
हजुर सबैलाई हुन्छ।
त्यसो हुनाले उद्देश्य त्यो पहिल्यैदेखि हो, तर अब त्यसलाई कन्टिन्यू गर्ने मात्रै हो।
हजुर
खास त्यस्तो नयाँ एक्स्ट्रा चिज केही अब गर्छु भन्ने चाहिँ यसपालि भएन भनौँ न होइन, त्यसो छ।
हजुर हजुर। ए सर, अनि युट्युबको यात्रा कस्तो छ सर, अलिकति थोरै भनिदिनु न।
युट्युब यात्रा
तपाईँको यात्राले चाहिँ अरूलाई पनि उत्प्रेरणा मिल्छ क्या भन्ने मलाई लागिरहेको त्यही भएर सोध्नु खोजेँ।
होइन, अब युट्युब चाहिँ कस्तो भने अब त्यस्तो सक्सेस होइन, त्यस्तो धेरै चलेको पनि छैन, तर सामान्यतया राम्रै हुँदो रहेछ भन्ने अनुभव चाहिँ मैले गरिरहेको छु पछिल्लो समय।
हजुर।
किनभने मैले 2078 सालको वैशाख 1बाट युट्युबको यात्रा सुरु गरेको हो होइन।
ए भनेपछि तपाईँको त वैशाखमा त कति वर्ष भयो? 18, 79, 80, 81, 82, 4 वर्ष भयो।
त्यो भनेपछि 4 वर्ष समथिङ, 4 वर्ष भयो, 4 वर्ष।
4 वर्ष, 3 वर्ष पुऱ्याएर 4 वर्ष लाग्यो।
त्योभन्दा अगाडि अब च्यानलहरू खोले पनि अब त ठ्याक्कै के गर्ने कसो गर्ने केही थाहा पनि थिएन।
हजुर
तर जब 78 सालदेखि चाहिँ अब बिचमा अलिकति त्यस्तै भयो, नेपालमा अब कोरोनाको कारणले गर्दा पनि होइन लकडाउन भयो। अब त्यो धेरैजनासँग अब फेस टु फेस कन्ट्याक्ट नहुने, अब हरेक कुराहरू चाहिँ अब चाहिँ डिजिटल प्लेटफर्मबाटै गर्नुपर्ने अवस्था भयो। अनि त्यो बिचमा के गर्ने भन्ने भएपछि युट्युब जर्नी सुरु भएको हो।
हजुर हजुर
अनि त्यहाँबाट चाहिँ अब अहिलेसम्म गर्दै गर्दै जाँदाखेरि एक वर्ष त त्यतिकै गयो भनौँ न होइन, सिक्दै गयो कि अब त्यति धेरै आइडिया थिएन सुरुमा।
हजुर, हजुर हजुर।
अनि जब एक वर्ष पछाडि चाहिँ च्यानलहरू मोनिटाइज गराउन थालियो अनि अलिअलि अर्निङ पनि हुने रहेछ भन्ने जब थाहा भयो, त्यस पछाडि चाहिँ अनि राम्रै हुन्छ कि भन्ने हिसाबले कन्टिन्यू काम गरियो। अब त्यस्तो पिकमा त गएको जाँदैन, गएको छैन होइन, तर नर्मल यसो आफूलाई इन्ट्रेस्ट लाग्ने क्षेत्र हुनाले गर्दाखेरि काम गर्नको लागि चाहिँ खाँचो छैन भनौँ न, फाटोफुटो कामहरू गरिन्छ।
जस्तो यो युट्युब मोनिटाइजको विषयमा नि सर, सर्ट टाइममा कसरी मोनिटाइज गर्न सकिने रहेछ भन्ने सर तपाईँलाई अलिकति आइडिया?
हजुर, त्यस्तो विशेष आइडिया पनि छैन मसँग छने चाहिँ।
हजुर।
मैले पनि अलिकति लामै समय पछाडि मोनिटाइज गरेको, करिब मेरो चाहिँ एक वर्ष लागेको थियो मलाई मोनिटाइज गर्नलाई, अनि गरेको थिएँ। अनि तर अब त्यो चाहिँ अब मान्छेले कसरी लिन्छ क्या, मैले एजुकेसनल च्यानल चाहिँ एक हप्ताको बादमा पनि मोनिटाइज गरेको छ रेकर्ड होइन।
हजुर
त्यो जस्तै GKIQ Nepal भन्ने मेरो एउटा लोकसेवा आयोग तयारीसँग सम्बन्धित च्यानल थियो, त्यो मैले चाहिँ तपाईँको ठ्याक्कै एक हप्तामा मोनिटाइजेसन गरेको थिएँ क्या त्यो।
हजुर। ए हजुर।
अनि अब त्यो चाहिँ अब दर्शक श्रोताकै हातमा हुन्छ क्या, अब तपाईँले कस्तो किसिमको कन्टेन्ट बनाउनुहुन्छ होइन, श्रोता दर्शकले अब त्यसलाई कतिको मन पराउँछन्, अब त्यो भयो भने चाँडै पनि हुन्छ।
हजुर
अब कति चाहिँ अब राम्रो कन्टेन्ट आफूलाई बनाए जस्तो लागे पनि अब त्यो नचल्न पनि सक्छ होइन।
हजुर
त्यसो हुनाले गर्दाखेरि ठ्याक्कै यसै भन्न सकिँदैन, तर अब मेहनत गर्दै जाँदाखेरि नहुने भन्ने चाहिँ हुँदैन रहेछ। जस्तै अब अहिले हेर्ने हो भने करिब करिब होइन 8-10वटै च्यानल मोनिटाइज गरियो होला होइन, कति साथीभाइहरूलाई पनि दिएको छ, कतिपय आफूले पनि चलाइराखेको छ।
हजुर हजुर हजुर
तर जस काम गर्दाखेरि चाहिँ कन्टिन्यू गर्ने हो भने चाहिँ नहुने भन्ने चाहिँ हुँदैन भन्ने मलाई लाग्छ र अहिलेसम्म भइ पनि राखेको छ।
हजुर। भनेपछि हजुरसँग अहिले तपाईँको आफ्नै च्यानल कतिवटा छ सर?
मैले अहिले मोनिटाइज भएको च्यानल चाहिँ 3वटा छ सर मेरो होइन।
हजुर हजुर, तिनवटामै काम गर्नु भइरहनु भएको छ?
गरिरहेको छु, किनभने अब अभि क्रिएसन त धेरैजना श्रोता दर्शकहरूलाई थाहा छ।
थाहा छ हजुर।
त्यहाँ चाहिँ अब सब्सक्राइबर त्यस्तो धेरै होइन, 43,000 छ।
सब्सक्राइबर पनि धेरै छ होइन?
अनि तर पनि अब त्यहाँ चाहिँ के छ भन्दाखेरि मेरो गीत सङ्गीतकै एकदम जेन्युन कन्टेन्ट आउँछ होइन त्यहाँ चाहिँ, किनभने अब गीत सङ्गीत बाहेक अरू क्याटेगोरीको चाहिँ कन्टेन्टहरू आउँदैन।
धेरै हो। हजुर।
अनि अब म पहिला एक हिसाबले सङ्गीतमै काम गरिराखेको, अनि अब मेरो त्यो सङ्गीतमा एउटा रुचि पनि, अनि फेरि काम पनि त्योसँग गर्ने, अनि ठ्याक्कै च्यानल पनि सङ्गीतसँगै भएको कारणले गर्दाखेरि चाहिँ जति पनि साथीहरूले सङ्गीतबाट चिन्नुहुन्छ त्यही च्यानलमा जोडिनु भएको छ, र बाँकी चाहिँ अब सङ्गीत मन पराउने नचिन्नेहरूले पनि अब त्यहाँ जोडिनु भएको छ।
हजुर हजुर।
अनि मेरो मेन च्यानल भनेकै अभि क्रिएसनै हो क्या सङ्गीतको।
हजुर हजुर
त्यस पछाडि अर्को दोस्रो च्यानल भनेको मेरो अविनाश राई नै छ।
हजुर हजुर।
त्यसमा चाहिँ अब समसामयिकदेखि लिएर भ्लगदेखि लिएर त्यो चाहिँ मिक्स छ क्या, मिक्स कन्टेन्ट हो।
समसामयिक विषयवस्तु
अनि त्यो छ। अनि अर्को एउटा नयाँ भर्खरै यही अब के छ त उद्देश्य भन्नुभयो कि एक हाम्रो चाहिँ वैशाख यो जुन नयाँ वर्ष छ 82 सालको नयाँ वर्षबाट थालेको च्यानल, नयाँ च्यानल हो, म्युजिक खबर भन्ने छ, त्यो पनि अहिले गरिरहेको छु।
हजुर। नयाँ।
अब बिस्तारै त्यसलाई ग्रो गर्छु। अब अहिले चाहिँ भर्खर भर्खर सुरुवात गरिरहेको छु त्यो।
ए हजुर। त्यो त अनि यो युट्युबमा सर कमाइहरू चाहिँ कस्तो छ सर?
कमाइ त त्यस्तो धेरै छैन हौ सर, कमाइ ठिकै छ, त्यस्तो धेरै छैन, अब लाखौँ कमाउनेहरू हुनुहुन्छ होइन।
हजुर हजुर।
तर सेटिस्फाई छु म जे भए पनि। अब कस्तो भने अब पार्ट टाइम हो नि त काम गरिराखेको, मतलब अब फुल टाइम त यता अब जब छ होइन, जागिरले गर्दाखेरि अब 10-5 त चाहिँ अब ड्युटी पुरा गर्नै पऱ्यो है।
हजुर। हजुर। इङ्गेज गर्ने भयो।
त्यो बाहेकको काममा बाँकी समयलाई प्रयोग गरेर अब बाँकी समयलाई कसरी हुन्छ होइन आफ्नो हिसाबले चलाएर युट्युबबाट अर्निङ आउँछ जे होस् होइन, गरिराखेको छ। त्यो हुनाले राम्रै छ भन्छु म चाहिँ, ठिकै छ।
राम्रै छ सर।
म एकदम चित्त बुझ्दछ, म त्यही भएर नै कन्टिन्यू काम गरिराखेको पनि हो सर। किनभने अब एउटा मोटिभेसन पनि हुन्छ क्या, मतलब अब चाहिँ तपाईँले सुरुमा जति नै चाहिँ होइन अब म युट्युबमा काम गर्छु अथवा कन्टेन्ट क्रिएट गर्छु भनेर लागे पनि त्यो निश्चित समयसम्म मात्रै हुन्छ कि भोलि त्यसले चाहिँ अब तपाईँको अर्निङ दिएन भने त्यो त्यत्तिकै सेलाएर जान्छ क्या। अनि 2-4 वर्ष कन्टिन्यू कुनै पनि मान्छेले च्यानलमा काम गरिराखेको छ भने पक्का पनि केही न केही राम्रै छ भन्ने चाहिँ हामीले बुझ्नुपर्छ। त्यसो हुनाले काम गरिराखेको छु, त्यसो हुनाले म खुसी नै छु होइन।
कामलाई कन्टिन्यू दिएको चाहिँ हुनुहुन्छ।
त्यो दिएको छु, त्यो चाहिँ ठिक छ।
ए हजुर हजुर। अनि सर अब यो युट्युब जुन तपाईँले जुन युट्युबमा लाग्नुभयो सर होइन, कसरी तपाईँ त्यो ठाउँमा पुग्नुभयो क्या, युट्युबबाट चाहिँ के गर्नुपर्छ भन्नेतिर चाहिँ कसरी तपाईँ त्यतातिर मोडिनु भयो होइन?
हजुर, यो चाहिँ खास यस्तो हो सर, अब के छ भन्दाखेरि मैले 2076 सालमा लोकसेवा पास गरेर जागिरको सिलसिलामा हतुवाडी गाउँपालिका पोस्टिङ भयो हेर्नुहोस् है।
हजुर हजुर हजुर। हजुर
ठ्याक्कै चाहिँ कस्तो भन्नुहुन्छ भने हतुवाडी पोस्टिङ भयो। पोस्टिङ भइसके पछाडि अब त्यहाँ काम गर्ने सिलसिलामै अब पहिलादेखि म्युजिकमा काम गरिराखेको मैले, मतलब अब अहिले चाहिँ करिब 10-11 वर्ष भइसक्यो औपचारिक रूपमा सङ्गीतमा काम गरेको।
हजुर हजुर हजुर
अनि त्यो बिचमा ठ्याक्कै त्यहाँ पोस्टिङ भएर गइसके पछाडि अब बिचमा कोरोनाको जुन एउटा महामारी आयो, त्यसले गर्दाखेरि चाहिँ अब एकदम कस्तो भयो भन्दाखेरि अब त्योभन्दा अगाडि एक किसिमको माहौल थियो, साथीभाइ भेटघाट होइन, यताउता सबै होइन, ग्यादरिङ यताउता हुन्थ्यो।
हजुर
अब त्यो भइसके पछाडि अब एक्लो फिल पनि नहुने, साथीभाइहरू छ, रमाइलो तरिकाले चलिरहेको थियो। अनि ठ्याक्कै लकडाउन पनि सुरु भयो क्या। लकडाउन सुरु भइसकेपछि अब भेटघाट बन्द होइन, हरेक कुराहरू चाहिँ अलिकति समस्या भयो, एक्लै एक्लै बसियो क्या।
हजुर
अनि अब एक्लै बस्दाखेरि के गर्ने भन्दाखेरि चाहिँ अब सोसल मिडियामा अलिकति इङ्गेज भयो हेर्नुहोस्। अनि सोसल मिडियामा इङ्गेज हुँदै गर्दाखेरि चाहिँ अब युट्युब च्यानलका कुराहरू पनि आए होइन। त्यो बिचमा अब गीत सङ्गीतदेखि लिएर हरेक कुराहरू फिल्ड त ठप्प भयो नि त। अनि त्यस पछाडि अब एक्लै बस्दाखेरि के गर्ने भन्दाखेरि चाहिँ अब गीत सङ्गीतहरू क्रिएसन गर्ने, राख्ने, अनि त्यस पछाडि यसो सोसल मिडिया हेर्ने, यताउता गर्ने भयो। अनि त्यो भइसके पछाडि आफ्नो पनि केही भावनाहरू हुन्छ होइन, आफ्नो पनि केही कुराहरू हुन्छ। अब कसरी पोख्ने त भन्दाखेरि कि फेसबुकबाट कि युट्युबबाट होइन, भिडियो बनाएर यसो त्यो मेरो पहिला पहिलाको पोस्टहरू फेसबुकमा पनि छ क्या कतिपय, ट्र्याकमा गीत गाउँदै बस्ने होइन।
हजुर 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 हजुर
अनि त्यो भइसकेपछि मैले यसो सोचेँ अब युट्युब च्यानल खोल्नु पऱ्यो। अब युट्युब च्यानल खोलिसकेपछि के हुन्छ भन्दाखेरि चाहिँ आफ्नो गीत सङ्गीतलाई पनि त्यहाँ कलेक्सन गर्न सकिने हो क्या। जस्तै अब कतिपय ठुल्ठुलो च्यानलमा, कतिपय अरूको च्यानलमा कता कता छ नि त गीतहरू, त्यो चाहिँ एउटा लाइब्रेरी जस्तो पनि हुन्छ।
हजुर हजुर
सबै गीतहरू आफ्नो च्यानलमा पनि राख्दाखेरि एउटा चाहिँ भोलिको दिनमा एउटा दस्तावेज हुन्छ भन्ने सोच भएर मैले अनि युट्युबतिर त्यसरी अनि लागेँ। अनि लागेपछि अब गीत सङ्गीतहरू हाल्दै गइयो, आफ्नो गीतहरू ल्याएर होइन च्यानलमा यसो सेभ गर्दै गइयो। अन्त ठ्याक्कै मोनिटाइज पनि भयो क्या। त्यति बेला फेरि त अब पैसा कमाइ हुन्छ भन्ने पनि त्यस्तो थाहा थिएन। अनि ठ्याक्कै मोनिटाइज भएर अनि अलिअलि पैसा पनि आउन थाल्यो क्या, आउँदो रहेछ भन्ने पनि थाहा भयो।
हजुर हजुर।
अनि त्यस पछाडि चाहिँ ए हुने रहेछ है भनेर अनि त्यस पछाडि चाहिँ म त्यसरी मोडिएको खास चाहिँ भन्यो भने मेरो अभिक्रिएसन हो सुरुमा, अभिक्रिएसन हो।
तपाईँले सुरुमा कुन च्यानल खोल्नु भएको थियो? ए सुरुमा त्यही हो। हजुर
अनि त्यस पछाडि त्यसैमा काम गरिरहेको थिएँ, म्युजिककै कामहरू गरिरहेको थिएँ। अनि पछि चाहिँ अनि ठ्याक्कै चाहिँ अब कस्तो भन्नुहुन्छ भने भोजपुर नगरपालिका सरुवा आइयो।
हजुर हजुर
आइसके पछाडि यता आइसके पछाडि चाहिँ अनि अरू अरू पनि च्यानल होइन अब चलाउँ न त एक हिसाबले भन्ने, अब भ्लगहरू पनि बनाउन थालियो, यताउता गरेर गर्न थालियो।
हजुर हजुर
अनि खास त्यो चाहिँ अब प्लानले चाहिँ फेरि भएको होइन है। अब म्युजिकल च्यानल चाहिँ प्लानले खोलेको हो, किनभने अब त्यो अभिक्रिएसनमा चाहिँ आफ्नो गीतहरूलाई सुरक्षित गरौँ भन्ने हिसाबले खोलेको हो।
हजुर हजुर हजुर
तर अब यता यो भ्लग च्यानलहरू चाहिँ धेरै त सब्सक्राइबर छैन, 20,000 पुग्न लागेको छ एउटामा 30,000 छ।
हजुर
अनि त्यो चाहिँ कस्तो भन्दाखेरि एकचोटि धनकुटा गएको थिएँ म।
हजुर
अनि त्यो धनकुटाको एउटा के मन्दिर रहेछ क्या त्यहाँनिर, त्यो ठ्याक्कै एभोकाडो भाटदेखि अलिक भित्र छ नि, खोइ के भगवती हो त्यहाँ।
हजुर बिचमा छ।
अनि त्यहाँनिर एउटा छोटो क्लिप्स खिचेको थिएँ क्या मैले भिडियोको, त्यो अहिले मेरो पनि च्यानल फर्स्ट भिडियो त्यही हो क्या मेरो।
हजुर हजुर हजुर। ए हजुर।
अनि त्यो खिचेँ, अनि खिचेपछि के गरौँ गरौँ भयो क्या त्यो भिडियोलाई। के गरौँ गरौँ भयो नि, त्यो जिमेल आइडी थियो ल टक्कसँगले चाहिँ तपाईँको त्यहाँ मैले त्यो युट्युब च्यानल पनि खोलेर नाम अर्कै राखेको थिएँ, त्यति बेला भिलेज लाइफ के राखेको थिएँ।
हजुर हजुर
अनि त्यहाँ हाल्दै क्या त्यो भिडियो, त्यहाँ हालेपछि अब एउटा भिडियो हालियो त्यत्तिकै भयो। अनि त्यस पछाडि लगत्तै यता भोजपुर आयो, भोजपुर आइसकेपछि गाउँतिर गइयो, साथीभाइहरूसँग खोलामा माछा मार्न गइयो, कता के के गरियो, अलिअलि भिडियो खिचेको थिएँ।
हजुर
अनि त्यत्तिकै हालिदिएको, त्यो पनि अलिअलि गयो क्या, अनि 2-4 हजार कति कति गयो।
हजुर
त्यस पछाडि अनि हुने पो रहेछ कि क्या हो भन्ने हिसाबले अनि जे खिच्छु त्यो भिडियो हाल्न थालेँ।
हजुर
त्यस पछाडि बिस्तारै बिस्तारै अलिअलि अलिअलि गएर पछि मोनिटाइज पनि भयो। अहिले त्यसैमा काम गरिरहेको छु।
हजुर। ए हजुर। जुन यो युट्युबमा जुन भ्युज बढी आउने कम आउने हुन्छ नि सर, खास चाहिँ कसरी त्यो कुनैमा चाहिँ सरर जान्छ होइन, कुनै चाहिँ जाँदैन क्या, त्यसको के के त्यस्तो ट्रिक छ सर?
हजुर, मसँग खास त्यस्तो ट्रिक केही छैन हौ सर। म खास भन्ने हो भने काम गर्ने हाल्ने।
हजुर
अब मेरोमा हेरौँ न, कुनै कुनै मेरो त्यस्तो अब चलेको च्यानल होइन नि त सर, तपाईँले पनि हेरिराख्नु भएको छ।
हजुर हजुर
मेरो भनेको 2-4 हजार 2-4 हजार जाने च्यानल हो क्या, तर एभ्री डे म चाहिँ भिडियो हाल्छु क्या, मतलब एभ्री डे हाल्छु।
हजुर हजुर
अब म लगभग एक महिनामा 50-60वटा भिडियो हुन्छ क्या मेरो।
हजुर
अनि तपाईँको चाहिँ 5,000 एभरेज गयो भने पनि होइन, अब त्यस 50-60वटा भिडियोमा त निकै हुन्छ नि त, त्यो भएर कलेक्ट भएर आउने मात्रै हो।
हजुर
तर मैले खास भन्ने हो भने युट्युब सम्बन्धी त्यस्तो धेरै नलेज पनि छैन मसँग। तर म चाहिँ के छ भन्दाखेरि अब निरन्तर काम गर्ने भएकोले गर्दाखेरि अब सामान्यतया आफूले अब भ्याइन्छ र फेरि मेरो त्यस्तो धेरै मेहनत गर्नुपर्ने खालको चाहिँ के अरे कन्टेन्टहरू छैन।
हजुर हजुर।
म वान टेकमा खिच्ने अनि त्यस पछाडि सर हालिदिने मात्रै हो होइन। अब म सोसियल मिडिया खास भन्ने हो भने चाहिँ त्यो अब सोसियल मिडियामा के छ होइन, के छ अब करेन्ट इस्युहरू अहिले चाहिँ अब के भइरहेको छ नेपालमा होइन, अब त्यो मात्रै जस्ट यस्तो यस्तो छ भनेर एउटा चाहिँ नि इन्फर्मेसन टाइपको गरिदिन्छु।
त्यही देखाउनु।
त्यो हिसाबले गर्दाखेरि एक हिसाबले ठिकै एभरेज आइराखेको हुनाले गर्दा मात्रै हो, नत्र त्यस्तो चलाउने भिडियो कसरी चलाउनु पर्छ, कहाँ के गर्नुपर्छ भन्ने त्यस्तो धेरै चाहिँ छैन क्या मसँग पनि।
हजुर हजुर हजुर। तपाईँले अहिलेसम्म होइन, तपाईँको हाइएस्ट भ्युज हुन्छ नि, त्यो कतिसम्म गएको छ?
अब क्रिएसनमा चाहिँ छ 8-9 लाखसम्म छ होइन, क्रिएसनमा चाहिँ छ अब 1 मिलियन पुग्नु लागेको छ एउटा, अनि 5-6 लाख 4-5 लाख गइरहेछ।
छ है? ए हजुर हजुर।
अनि अब यतामा त त्यही हो, अब धेरै छैन, अब 60 70 80 90 हजार त्यस्तै कति छ।
हजुर। तर डेली हाल्नुहोस् तपाईँ भिडियो?
डेली डेली एकदम डेली।
दिनमा कतिवटासम्म हाल्नु भएको छ भिडियो?
होइन, मैले धेरै हालेको छु, 3-4वटासम्म 5वटासम्म पनि हाल्छु कहिले काहीँ होइन। तर अहिले पछिल्लो समय चाहिँ त्यो पनि गरेको छुइनँ मैले, किनभने टाइम टेबलमै काम गर्नुपर्ने रहेछ भन्ने बुझेँ।
हजुर हजुर।
तर अब कहिलेकाहीँ फेरि अब यो करेन्ट इस्यु चाहिँ कहिले हुन्छ नि, दिनमा 4-5वटा घटनाहरू के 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 भइरहेको हुन्छ क्या, अनि त्यो घटनालाई टिपेर हाल्दाखेरि कहिलेकाहीँ पुगिहाल्छ क्या, 4-5वटा भिडियो चाहिँ पुग्छ।
हो त नि। ठिक छ है।
जान्छ।
हजुर, तपाईँ धेरै खट्नुहुन्छ।
होइन, खट्ने भन्दा पनि अब कस्तो छ भने अहिले अब सजिलो छ नि त सर। अब मोबाइलले टक्क चाहिँ सुट गर्ने हो होइन, त्यस पछाडि अब एडिटिङ एप्लिकेसनहरू मोबाइलमै हुन्छ, कारुकुरुक त्यहीँबाट गऱ्यो, थम्बनेल त्यहीँबाट बनायो, त्यस्तो धेरै टाइम लाग्दैन।
अँ, अँ, उम्,
अब किनभने कम्प्युटरमा एडिट गर्नुपर्ने र अर्को खालको भिडियो हो भने चाहिँ अलिकति त्यसलाई धेरै मिहिनेत पनि गर्नुपर्छ।
अँ,
तर अब मेरो चाहिँ वान टेक हो क्या, मतलब त्यस्तो तरिकाले त धेरै उ गर्ने होइन, जे छ सर दिने सकियो क्या।
हजुर। सामान्य तरिकाले भिडियो बनाउँदा नि दर्शकले मन पराइरहनु भएको छ।
त्यो चाहिँ हो, त्यो चाहिँ मलाई एकदम राम्रो लागिरहेछ, खुसी लागिरहेछ।
त्यो चाहिँ त्यही त। त्यसो दर्शकहरूले पनि धेरै त्यो एनिमेटेड भिडियो भन्दा नि त्यस्तो अर्ग्यानिक भिडियोहरू मन पराउनु हुँदो रहेछ होइन?
होइन, बनाउने नै अर्ग्यानिक हो जस्तो लाग्छ क्या मलाई चाहिँ, किनभने म हेर्नुहोस् अब भ्लग भिडियो गर्दा पनि म एडिट गर्थेँ नि त, टक्क जे जे खिचिन्छ होइन त्यसलाई टक्क टक्क जोड्ने मात्रै हो। अब किनभने हाम्रो लोकल जे छ त्यो किन हामीले होइन बनावटी देखाउने कुरै छैन नि, जे छ त्यो भनिदिने हो होइन, राख्ने हो।
छैन छैन।
अब कुनैमा आफ्नो विचारहरू राखिन्छ, कुनैमा चाहिँ अब के छ सोसियल मिडियामा त्यो कुराहरू राखिन्छ। अब भ्लगहरू खिच्दाखेरि पनि आफू के गरिराखेको छ कामहरू होइन, त्यसलाई रियल ढङ्गबाट दिने हो क्या। त्यो धेरै एडिट गरेर एनिमेसनहरू हालेर मात्रै भिडियो चल्छ राम्रो हुन्छ भन्ने चाहिँ मलाई लाग्दैन। जे छ अर्ग्यानिक त्यो चाहिँ चल्छ भन्ने मेरो मान्यता चाहिँ हो फेरि।
त्यही त, धेरै मान्छेले विभिन्न क्वालिटीको कुरा आउँछ होइन, हरेक कुरा आउँछ नि त, एडिटिङको कुरा आउँछ होइन।
हो हो हो। युट्युबमा चाहिँ मैले देखेको चाहिँ क्वालिटी पनि त्यस्तो म्याटर गर्छ जस्तो लागेन हो। तपाईँ हेर्नुहोस् न कस्तो कस्तो भिडियोहरू चलिरहेछ, तपाईँ देख्नुहुन्छ नि होइन, अब भाइरल भइरहेको हुन्छ के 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 के।
हो त नि, हो त नि, हो त नि।
अब चाहिँ त्यो हुनाले क्वालिटी होला, केही न केही क्वालिटी मेन्टेन गर्दा अथवा हेर्दा राम्रो देखिन्छ पक्का पनि त्यो कुराहरू। तर युट्युबको यस्तै हो भन्ने चाहिँ ठ्याक्कै कुरा चाहिँ त्यो स्वयं युट्युबलाई पनि थाहा छैन होला क्या, त्यो कस्तो तरिकाले चल्छ भन्ने कुरा। अब कस्तो भिडियोहरू जनताले मन पराइदिन्छ क्या, श्रोताहरूले होइन।
सर त्यो एउटा कुरा जस्तै यो भाइरल छ नि, भाइरल, यो भाइरलको विषयमा जस्तै भाइरल कन्टेन्ट हुन्छ नि, त्यसको पछि लाग्नु राम्रो हो कि नराम्रो हो सर, कस्तो हो?
हजुर हजुर। होइन, त्यो त अब यस्तो हो सर, कस्तो भने अब राम्रो नराम्रो भन्ने नै लाग्दैन क्या, सबै कुराहरू राम्रो हो क्या। किनभने अब भाइरल कन्टेन्ट टिपेर बनाउनु पनि राम्रो हो, तर त्यसको फाइदा बेफाइदा छ।
जस्तै
जस्तै तपाईँले भाइरल कन्टेन्टमा अहिले भिडियो बनाउनुहुन्छ भने सर्ट टर्मलाई तपाईँलाई राम्रै हुन्छ होइन, किनभने भाइरल कन्टेन्ट एकचोटि चल्छ क्या, त्यो चलेको बेलामा तपाईँले पनि केही न केही होइन भ्युज कमाउनुहुन्छ, केही न केही तपाईँको हुन्छ, त्यो फेरि भोलि गएर चल्दैन क्या त्यो।
चल्दैन।
अनि कुनै पनि एउटा चाहिँ अब ज्ञानवर्धक हुन्छ नि होइन, नलेज दिने खालको अथवा चाहिँ अलिकति हुन्छ नि त्यही किसिमको भिडियोहरू हो भने चाहिँ त्यो पछि गएर पनि भाइरल हुन्छ क्या।
हजुर
जस्तै मेरो एउटा च्यानलमा एउटा भिडियो मैले त्यो बिगिनिङ टाइममै लगाएको थिएँ कि सुन्तला रोप्ने तरिका गाउँमा भनेर एउटा राखेको थिएँ।
ए हजुर हजुर
त्यो भिडियो मैले त्यहाँ यसो सुन्तलाको बिरुवाहरू रोपिएको थियो गाउँमा, अनि त्यस पछाडि बनाएर हालेको थिएँ।
हजुर
3-4 महिना 5-6 महिनासम्म पनि 200 पनि भ्युज पुगेको थिएन क्या, तर अहिले त्यो 9-10 हजार पुगिसकेको छ क्या।
हजुर हजुर। ए
भनेपछि त्यो चाहिँ अब सुन्तला रोप्ने तरिका भनेपछि त्यो केही न केही आइडिया छ होइन, कसरी गर्दो रहेछ भनेर मान्छेले पछि त्यो सर्च गरेर हेऱ्यो क्या, त्योसँग
अच्छा अच्छा। अँ अँ अँ
रिलेटेड मान्छेहरूले हेऱ्यो, चल्यो। तर अब अहिले एउटा कुनै पनि एउटा चाहिँ चलिरहेको छ भाइरल विषय, त्यसलाई टिपेर बनायो भने सर्ट टर्म 2-4 दिन जान्छ, त्यस पछाडि स्टपै हो क्या त्यो फेरि।
अँ,
अनि त्यसो हुनाले गर्दाखेरि चाहिँ अब यसको फाइदा पनि छ बेफाइदा पनि छ। तर के छ भन्दाखेरि अब यो मान्छेहरूले धेरै कुराहरू गर्छन् है, यो कुरा गर्ने र काम गर्ने फरक चिज हो क्या।
उम्, फरक फरक चिज हो।
मतलब अब चाहिँ यस्तो विषयमा भाइरल विषयलाई टिपेर क्षणिक फाइदा लियो भन्छ होइन, अब विषयहरू टन्नै छन् कि जुन विषय टिपे पनि भयो क्या।
भन्छ। भयो।
किनभने हामीले होइन त्यसलाई नकारात्मक ढङ्गले पो प्रस्तुत गर्नु भएन त होइन। त्यो मान्छेलाई कुनै पनि साह्रो गाह्रो अप्ठ्यारोमा पार्ने हिसाबले होइन चाहिँ उसको चरित्र हत्या गर्ने हिसाबले पो हामीले गर्नु भएन। भएको चिजलाई त यस्तो भएको रहेछ भन्ने त कुन ठुलो कुरो हो त। तपाईँले पनि सोसियल मिडियामा कुनै चिज देख्नुभयो, ए यस्तो भएको रहेछ भनेर बुझ्नुभयो, अब त्यही विषयवस्तुलाई लिएर हामीले ए यस्तो भएको रहेछ भन्नु त कुन ठुलो कुरा रह्यो त होइन। त्यो त त्यसले त कुनै पनि असर गरेन नि त।
भएन।
त्यसो हो। अनि त्यो हुनाले गर्दाखेरि यो विषय जुनसुकै लिए पनि हुन्छ। यो युट्युब कन्टेन्ट भिडियो बनाउनु कन्टेन्टको चाहिँ विषयहरू चाहिँ नि जताततै छ क्या, जे विषय पनि टिप्न सकिन्छ क्या।
जस्तो यो भाइरल भन्ने कुरा नि यो भाइरल कन्टेन्टहरू बनाइन्छ कि आफै भएको कस्तो हो यो खास चाहिँ? जस्तै अब नेपालमा एउटा न एउटा कुराहरू भाइरल भइरहेको हुन्छ क्या, दिनै पछि होइन नयाँ नयाँ कुराहरू भाइरल भइरहेको हुन्छ।
यो अँ अँ अँ
यो चाहिँ यस्तो हुन्छ बनाइन्छ कि भन्ने विषयमा जस्तै ठुल्ठुलो मिडियाहरू हुन्छ नि, युट्युबरहरू, उहाँहरू चाहिँ मिलेर चाहिँ एउटा कुरालाई चाहिँ सबैले चाहिँ उयो गर्यो भने त अटोमेटिक भाइरल हुन्छ कुनै पनि विषय होइन।
हजुर
अब यो अटोमेटिक हुने कुरा हो कि बनाइने कुरा हो यो अलिकति?
यो दुइटै कुरा हो सर।
ए हजुर।
यो चाहिँ कुनै कुराहरू त्यत्तिकै भाइरल हुने कुराहरू पनि हुन्छ होइन, र कुनै कुराहरू बनाइएर योजनाबद्ध तरिकाले पनि गरिन्छ।
अँ अँ अँ
किनभने चलाउनलाई जस्तै इन्डियन क्रिएटरहरू हेर्नुहोस् न, त्यत्रा त्यत्रा ठुल्ठुलो क्रिएटरहरू है, अब कन्ट्रोभर्सी सिर्जना गर्छ क्या उनीहरू उनीहरू बिचमा।
अँ अँ अँ
अनि हामी चाहिँ ला के किन भएछ भनेर हामी हेरिदिन्छौँ नि त, अनि हेरिदिन्छौँ भरे उनीहरू बिचमा राम्रो सम्बन्ध हुन्छ, तर उनीहरूले आफ्नो च्यानल ग्रो गर्नको लागि चाहिँ अनि आफू चल्नको लागि अथवा चलाउनको लागि अनेक अनेक गर्छ क्या।
हेरिदियो के हुन्छ।
त्यो हुनाले गर्दाखेरि दुइटै चिज हुन्छ।
अँ अँ अँ
अब यो चाहिँ कुनै कुनै भाइरल विषय भनेको चाहिँ अब झ्याप्पसँगले आउने हो होइन, अब त्यो थाहै हुँदैन होइन, त्यो चिज आइदिन्छ कता भाइरल भइरहेको हुन्छ।
अँ
तर कतिपय कुराहरू चाहिँ आफैले सिर्जना गरेर पनि भाइरल गराइराखेको हुँदो रहेछ भन्ने चाहिँ बुझिन्छ क्या सर।
अँ अँ
त्यस्तो हो। जस्तै हामी इन्डियन क्रिएटरहरूको हेरिरहेको हुन्छौँ नि, अनि त्यसो हुँदाखेरि अब नेपालमा त भर्खर छ नि सर, अब यो कहाँ नेपालमा यो यही कोरोना काल पछाडि मात्रै मार्केट पनि सानो छ क्या, एकदम सानो छ।
हजुर। भर्खर त छ नि। यसको मार्केट पनि कत्रो छ त, कत्रो छ त नि। हजुर।
अब त्यो हुनाले गर्दा पनि हामी त अब बिगिनरै हो क्या, यहाँ जसले जति ठुलो कुरो गरे पनि नेपालमा चाहिँ युट्युब सम्बन्धी ठुलो कुरो गरे पनि हामी भनेको सिकारु नै हो क्या।
स्वीकार नै हो।
अझ हामी त पिउसै हो होइन।
यो नेपालमा युट्युबको अफिस छ कि छैन सर?
छैन छैन नि, दर्ता छैन नि, छैन छैन।
ए हजुर।
इन्डियामा छ होइन, नेपालमा छैन। नेपालमा त छैन नि सोसियल मिडिया के छ, टिकटकले दर्ता गरायो होला,
ए जस्तो अब हामीले केही उ भयो भने होइन, हामी इन्डिया जानु पऱ्यो।
इन्डिया जानु पऱ्यो अथवा कहाँ छ होइन त्यो जानु पऱ्यो, हामीसँग छैन नि। अहिले पनि त सरकारले अब चाहिँ यो नेपालमा दर्ता नगर्ने चाहिँ जुन सोसियल मिडिया छ, अब दर्ता नभएको सोसियल मिडियाहरूलाई बन्द गर्ने भन्ने कुराहरू आइराखेको छ त। अहिले पनि सामाजिक सञ्जालमा त्यो कुराहरू ततिरहेछ, तर 6 गतेबाट अस्ति गर्ने भन्ने थियो, खोइ केही कुराहरूले रोकिएको छ जस्तो छ, त्यहाँ अपडेट भएको छैन म पनि।
अच्छा। त दर्ता भन्दा राम्रो होइन र? राम्रो हो।
दर्ता हुनु राम्रो हो होइन, यो अब डिजिटल प्लेटफर्म सम्बन्धी एउटा पोलिसी हुनु राम्रो होइन, दर्ता हुनु राम्रो होइन।
अफिस
त्यो भयो भने जस्तै अब फेसबुक हेर्नुहोस्, नेपालमा मोनिटाइजेसनको छैन क्या, सुविधा छैन।
छैन।
अब चाहिँ अब अन्य जुन
गर्नु त गरिरहेको छ, तर कसै कसैले गरिरहेको छ होइन, सीमित मान्छेले
त्यो बाहिरबाट गराउने अथवा के के सीमित मान्छेले कुनै ट्रिक लाएर गरेको होला, नत्र खुलाम खुल्ला रूपमा कसैले पनि दर्ता त्यसरी मोनिटाइज त छैन छैन छैन।
गरिरहेको छ। युट्युब जस्तो छैन।
अनि त्यो हुनाले गर्दाखेरि नेपालले पनि यो सोसियल मिडिया सम्बन्धी होइन चाहिँ एक किसिमको पोलिसी बनाएर गर्ने हो भने होइन, राज्यलाई पनि ट्याक्स, अब फोकटमा हामीले राज्यलाई ट्याक्स बुझाइरहेको छौँ हेर्नु है।
बुझाइरहेको छ, हो त होइन।
अब युट्युबमा हामीले अहिले अब मासिक रूपमा मैले बुझाइरहेको छु होइन, अनि त्यस पछाडि थुप्रो क्रिएटरहरू हुनुहुन्छ नि त, जे भयो नि उहाँहरूले अब बुझाइराख्नुहुन्छ, अब 5% काटिदिरहेछ होइन।
हो त होइन, काटिदिइरहेको छ।
तर अब यदि चाहिँ अब सरकारले पनि त्यो चिजलाई प्रमोट गर्ने हो भने एउटा चाहिँ राजस्व पनि त्यताबाट सङ्कलन हुन्छ, राज्यलाई पनि ट्याक्स आउँछ होइन। त्यस पछाडि अब अरू क्रिएटरलाई पनि प्रोत्साहन हुन्छ नि त। त्यसो हो, त्यस्तो चाहिँ अब एउटा आएदेखि हुन्थ्यो भन्ने हो। तर के हो, धेरै राम्रो हो, तर हेर्नुहोस् न अवस्थै छ नि त, घन्टागोल छ नि त, के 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 भइरहन्छ होइन।
आयो भने धेरै राम्रो हुन्छ नि सर।
अब हाम्रो देशमा अलिकति पछिल्लो समय हेर्दाखेरि चाहिँ अलिकति अशान्त जस्तो पनि छ क्या धेरै कुराहरू।
दिनै पछि आन्दोलन के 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 होइन
त्यही हो होइन, छिनछिनमा चाहिँ अब विभिन्न घटनाहरू घटिरहेछ कि नेपालमा।
घटिरहेको छ है त्यो।
अब कहिले शिक्षकको आन्दोलन भइरहेको छ, कहिले चाहिँ अब राजावादीको आन्दोलन चलिरहन्छ नेपालमा, कहिले तपाईँको चाहिँ मुकुम काण्ड भन्छ, कोही कता के भन्छ है।
कहिले गणतन्त्रवादी
अब हिजो मात्रै पनि त्यहाँ विद्युत को तारमा सर्ट भएर कता चाहिँ दुईजनाको चाहिँ मृत्यु भयो भन्ने खबरहरू आउँछ।
सर्ट भएर
यस्ता घटनाहरू आइरहन्छ क्या सर। हुन त अब सोसियल मिडियाको जमाना भएर पनि होला यो कुराहरू अहिले छ्यासछ्यासी देखिन्छ होइन, तर हेर्दाखेरि चाहिँ वास्तवमा अहिले सोसियल मिडियामा चाहिँ 90% चाहिँ नकारात्मक कुराहरू मात्रै आइरहेको हुन्छ क्या।
देखिन्छ। आइरहेको हुन्छ हो।
यस्तै यस्तै चिजहरू अब राम्रो कुराहरू एकदम कमै सुन्न पाइन्छ क्या।
सुन्नु पाइन्छ। त्यही त अब त्यो त सर, अब हामी युट्युबको विषयमा कुरा गऱ्यो र जोड्यौँ होइन।
हजुर।
त्यो फेसबुक मोनिटाइज भयो भने पनि धेरै हामी नेपालीहरूले रोजगार नै पाइन्छ जस्तो लाग्छ क्या। मतलब अलिकति कि बाँच्थ्यो नि त, कि गरी खाइन्थ्यो नि त। यो फेसबुकमा नि फोकटमा हामीले चाहिँ अब फेसबुकमा चाहिँ अब चलाइरहन्छौँ, भिडियो हालिरहन्छौँ होइन, तर यसको इन्कम त हामीले पाएको हुन्नौँ, सबै फेसबुकलाई नै गइरहेको छ नि त सर।
हो हो त्यही त, फेसबुक गइरहेछ, त्यही त होइन। अब यो भएदेखि एउटा सामान्य मान्छेले पनि चाहिँ एउटा चाहिँ कमाउने बाटो बन्थ्यो जस्तो लाग्छ मलाई होइन। अब अहिले त हाम्रो नेपालमा फेरि धेरै त्यस्ता कन्टेन्टहरू छ क्या सर। हामी अर्ग्यानिक हाम्रो कन्टेन्टहरू छ क्या अहिले पनि, किनभने त्यो विश्वले हेर्न चाहन्छ क्या।
हो त।
तर अब हामी चाहिँ कस्तो छ भन्दाखेरि अब सेवाहरू छैन अहिले पनि। अब गाउँ गाउँमा भने जस्तो इन्टरनेट अझै पनि सुविधा राम्रो छैन।
छैन नि, लाइन पुगेको छैन।
बिजुलीकै कुरा गर्नुहुन्छ भने पनि अब बिजुली सबैतिर राम्रो तरिकाले विस्तार भइसकेको छैन।
छैन छैन हजुर।
अब चाहिँ अब इन्टरनेटको कुरा त अब अलिकति परेको कुरा, भर्खर त छ इन्टरनेट आउनु थालेको 2 वर्ष हुँदैछ, 2-3 वर्ष हुँदैछ यता होइन गाउँमा।
त्यही त,
अनि अब चाहिँ फेरि अब कस्तो भने हाम्रो चाहिँ अब पहाडी इलाका भएर पनि कहिले हावाहुरी चल्छ, कहिले के चल्छ, लाइन भनेको बेला आउँदैन, अनि चाहिँ अनि इन्टरनेट चल्दैन।
धेरै
त्यो भएको कारणले पनि धेरै कन्टेन्ट क्रिएटरहरूलाई गाह्रो पनि छ क्या।
हजुर, धेरै गाह्रो छ नि सर।
जस्तै अब अस्ति हामीले केदार राईकै कुरा गऱ्यौँ भने केदार सरसँग कहिलेकाहीँ कुरा हुन्छ, उहाँले आफ्नो गाउँमा इन्टरनेट लानको लागि यति धेरै खर्च गर्नुभयो, कति समय पछाडि लानुभएको हो नि त, त्यत्रो ठुलो अब चाहिँ तपाईँको खर्च गरेर लानुभयो।
लानुभएको खर्च गरेर होइन।
अब उहाँ त भयङ्कर चलिसकेको युट्युबर हो नि त।
हो त नि,
अब उहाँ जस्तोको हालत अब गाह्रो छ है त्यहाँ, हेर्नुहोस् त, अनि सेवा सुविधा गाह्रो छ नि।
गाह्रो छ।
त्यो भएको हिसाबले अझै हामीसँग धेरै चिजहरू गर्न बाँकी छ क्या। अनि त्यो छ, त्यसो छ सर। अब बिस्तारै बन्ला भन्ने आशा गरौँ होइन।
जस्तै अब हामीले जुन स्थानीय स्तरमा हामी जुन सजिलो तरिकाले कन्टेन्ट क्रिएट गर्दाखेरि होइन, कस्तो खालको कन्टेन्ट क्रिएट गर्दा चाहिँ बेस्ट होला क्या सर? जस्तै मैले लगायत अरू अरू जुन बिगिनरहरू हुन्छ नि, युट्युबमा नै भविष्य देखेर लागि पर्नुहुने साथीहरू हुनुहुन्छ नि, उहाँहरूको लागि चाहिँ के सन्देश के छ सर?
हजुर। होइन, त्यो त अब यस्तो छ हौ सर, अब यस्तो कन्टेन्ट चल्छ उस्तो कन्टेन्ट चल्छ भन्ने हुँदैन, सबै नै कन्टेन्ट चल्छ, तर कसरी गर्ने भन्नेसँग चाहिँ सम्बन्ध रहन्छ क्या। जस्तै अब मैले कतिपय भिडियोहरू त्यस्तो हालेको पनि छु क्या, विद्यार्थीले कस्तो किसिमको कन्टेन्ट बनाउने, कृषकहरूले कस्तो किसिमको कन्टेन्ट बनाउने, जब होल्डर छ भने यदि कस्तो किसिमको कन्टेन्ट बनाउने, त्यो धेरै कुराहरू मैले भन्न चाहिँ भनेको छु, तर त्यो मलाई लागेको चिज चाहिँ मलाई लागेको कुरा अरूलाई सत्य नहुन पनि सक्छ, तर मलाई चाहिँ त्यो गर्दा हुन्छ है भन्ने मैले सम्भावना देखेको।
जस्तै कसले के गर्यो भने त्यो म पनि त्यस्तै खालको गर्छु भने देखासेखी चाहिँ गर्नु भएन क्या।
देखासिकी गर्नु भएन, कुरो फरक आउनु पर्यो, तर चल्ने पनि फरक चिजै हो क्या। जस्तै अब कस्तो हुनुहुन्छ भने अब हुन त अब चाहिँ म त्यत्रो ठुलो युट्युबर पनि होइन र मेरो अरूले कपी गर भन्न खोजेको पनि होइन मैले, तर कस्तो भने मैले नै फरक चाहिँ कन्टेन्ट बनाउन थालेको क्या यो विषयमा। जस्तै म सोसियल मिडियामा कुनै पनि विषय लिएर त्यसमा के कमेन्ट आइरहेछ क्या, त्यो कमेन्टहरू हेर्ने अनि विचारहरू सङ्कलन गर्ने होइन, के कुराहरू छ त्यो चिजलाई मैले गर्न थालेको क्या खास।
हजुर हजुर
अनि पछिले गर्न त धेरैले गरिरहेछ अहिले, ठ्याक्कै मेरै जस्तो कन्टेन्टहरू पनि धेरैले पछिल्लो समय गरिरहेछ होइन।
हजुर
एक हिसाबले त्यो पनि चल्छ। त्यो चाहिँ कस्तो भने भाइरल विषयहरू के छ होइन, त्यो विषयमा यसो चाहिँ होइन चिजहरू आफ्नो पनि विचार केही न केही पोखिन्छ नि त, हरेक कुरामा आफ्नो पनि विचार हुन्छ।
हजुर हजुर
त्यो हुनाले गर्दाखेरि जसले स्टार्ट गर्दैछ केही फरक भयो भने हुन्छ, भ्लगै पनि फरक किसिमले हुन्छ क्या।
हुन्छ।
अब एउटै मान्छेले, किनभने मान्छे नै हरेक भन्दा हरेक फरक हुन्छ क्या। जस्तै तपाईँ र म कुनै पेसामा अथवा कुनै चिजमा एउटै चिज होला, तर तपाईँको नेचर र मेरो नेचर फरक हुन्छ, तपाईँको शैली र मेरो शैली फरक हुन्छ क्या।
हो त नि, फरक हुन्छ, फरक हुन्छ हजुर।
त्यसो हुनाले गर्दाखेरि यो यसो गर्ने भन्ने नै होइन कि आफैभित्र फरक चिज हुन्छ, त्यो फरक चिजलाई कसरी ल्याउने भन्ने मात्रै हो क्या, त्यति हो। जस्तै अब कस्तो छ भने अब एउटा स्टुडेन्टले गर्दाखेरि आफ्नो पढाइ सम्बन्धीको भिडियो बनाउँदा के फरक पर्छ त होइन? स्टुडेन्ट ऊ जस्तै स्टुडेन्टहरू अन्य हुन्छ नि त, उसले हेरिदिन्छ क्या त्यो कन्टेन्ट।
हुन्छ, हेर्नु
अब जस्तै अब एउटाले दैनिकी भ्लग गर्छ भने अब तपाईँको घरको लोकेसनदेखि लिएर तपाईँको घरमा हुने कार्यक्रमदेखि लिएर तपाईँको समाजमा हुने विभिन्न विषयहरू त फरक हुन्छ नि त।
फरक हुन्छ,
जस्तै मेरो गाउँमा मेरो समाजमा हुने अलिकति फरक होला, तपाईँको गाउँमा तपाईँको समाजमा हुने अलिकति फरक हुन्छ होइन।
फरक होला हजुर।
त्यो हुनाले पनि त्यसै फरक आइहाल्छ, तर गर्नु चाहिँ पऱ्यो क्या। यो जस्तै टेक्निकल कुरा पनि छ नि त यहाँ त, अब त्यो गर्छु मात्रै भनेर पनि भएन, भिडियो सुट गर्न जान्नु पऱ्यो, भिडियो चाहिँ एडिटिङ गर्न जान्नु पऱ्यो, थम्बनेलदेखि लिएर हरेक कुराहरू सेटिङका कुराहरू जान्नु पऱ्यो, यो कुरा छ नि त।
छ हुँदैन।
हो त्यसरी त्यो कुरा मात्रै जान्यो भने मान्छेले गर्दाखेरि जुनसुकै विषय पनि चल्छ जस्तो मलाई चाहिँ लाग्छ है।
हजुर।
किनभने म इन्डियनहरूको पनि भ्लगहरू हेरिरहेको हुन्छु कि कस्तो मजाले त्यो परिवारमै घरमै होइन के के हुन्छ उनीहरूले छोटो छोटो, जस्तै अब कस्तोसम्म चल्छ भने नि मैले देखेको चाहिँ इन्डियनहरूको म कहिलेकाहीँ हेर्छु, बिहान ऊ उठेदेखि अब के गर्छ होइन, उसले स्टार्ट गरेदेखि क्लिप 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 उसले अब के गर्छ, बिहान उठ्छ, मुख धुन्छ होइन, के गर्छ ऊ होइन, अनि बिहानको गर्छ, खाना खान्छ, दिउँसो के गर्छ, काम के गर्छ, अनि बेलुकासम्म के गर्छ त्यो ठ्याक्कै एउटा चाहिँ 10-15 मिनटको भिडियोमा अटाउँछ क्या उसले। अनि ठ्याक्क उसले दैनिकी हाल्छ। हेर्नुहोस् त, चलिरहेछ त, चल्छ नि, चल्दो रहेछ भन्ने कुरा त मैले पनि अनुभव गर्छु, किनभने मैले एजुकेसन च्यानल पनि चलाएँ, भ्लग च्यानल पनि चलिरहेछ, अनि तपाईँको चाहिँ अब यो समसामयिकहरू पनि चल्छ, अलिअलि जाँदो रहेछ होइन।
चलिरहेको छ। हजुर हजुर हजुर
म्युजिकल त अब त्यो भइगयो, त्यो त प्रोफेसनलै भइहाल्यो होइन।
हजुर।
त्यस पछाडि नजाने भन्ने चाहिँ हुँदो रहेछ। थोरै दिन एभरेज चाहिँ तपाईँको चाहिँ 10-15 हजारै भ्युज आयो भने पनि, र यदि तपाईँले डेली भिडियो हाल्नुहुन्छ भने तपाईँको कुनै पनि जागिरीको भन्दा कम चाहिँ कमाइ हुँदैन, राम्रै हुन्छ क्या जस्तो लाग्यो है मलाई चाहिँ।
जस्तै जागिरै खानुपर्छ, बिजनेस व्यापारै गर्नुपर्छ भन्ने छैन सर।
त्यो छैन सर।
अहिलेको यो टेक्निकल जमानामा होइन, अहिलेको यो डिजिटल जमानामा डिजिटल प्लेटफर्ममा काम गरेर बाँच्न सकिन्छ।
हो, अहिले त तपाईँको हेर्नुहोस् न, अब यो त चाहिँ अहिले जति कतिपय मान्छेले युट्युबे भन्छ, के भन्छ, क्या भन्छ होइन, तर लास्टमा आएर जोडिने पैसासँग रहेछ क्या सर। हेर्नुहोस्, किनभने हरेक काम गर्नुको लागि पैसा आवश्यक छ होइन अहिलेको जमानामा।
आवश्यक छ।
अनि
जे गरिरहेको छ पैसा कमाउनको लागि गरिरहेको छ नि।
पैसा कमाउनुहरूलाई मान्छेले ल हेर्नुहोस् है, राजनीति गर्छु भन्छ, ठुल्ठुलो कुरा गर्छ होइन, देश बनाउँछु भन्छ, ठुल्ठुलो कुरा गर्छु, समाजसेवा भन्छ, तर उसले आफ्नो केही न केही जायज त गर्नैको लागि हो क्या, स्वार्थ हुन्छ त्यहाँ होला, किनभने सामाजिक स्वार्थ होला अथवा चाहिँ आफ्नो देशको लागि केही न केही योगदान दिन्छु भन्ने पनि होला, तर नबाँचिकन आफूले पनि चाहिँ आफू सेवा सुविधामा नरहिकन त मान्छेले त गर्दैन नि।
समाजसेवा गर्छु भन्छ, आफ्नो स्वार्थकै लागि हो। गर्दैन।
आफ्नो पनि त भोलि उसको पनि त स्वास्थ्य, शिक्षा हरेक कुराहरू होला, परिवार होला होइन, उसले पनि त आफ्नो ठाउँ पुऱ्याउनु पऱ्यो नि त।
पुऱ्याउनु पर्यो।
त्यसको हुनाले गर्दाखेरि आफू पनि बाँचेर अरूलाई बचाउने भन्ने कुरो हो। त्यसो हुनाले गर्दा पैसासँग हरेक कुराहरू जोडिएको छ क्या सर। अनि त्यसो हुनाले गर्दाखेरि हामीले नकारात्मक सन्देश पो फैलाउनु भएन, कसैलाई कसैको चरित्र हत्या गर्नु भएन, कसैलाई त्यो चिजले ह्याम्पर गर्नु भएन।
हिंसाउनु भएन होइन, पर्दैन।
आफ्नो हिसाबले गर्दाखेरि त कसलाई के फरक पर्छ त होइन। पैसा कमाउनु पर्छ नै जसरी पनि, किनभने अहिले अब पहिला जस्तो छैन होइन।
पर्छ। हजुर
अब हामी नै त्यस्तो धेरै एज त होइन हाम्रो पनि, तर अब हामी नै यो भोजपुर बजारमा चाहिँ नि 50 रुपियाँ लिएर होइन, 30 रुपियाँको फिल्म हेरेर चाहिँ 20 रुपियाँको खाजा खाएर घर हिँडेर जान्थ्यौँ होइन।
हजुर हजुर।
अहिले हामी चाहिँ भोजपुर आउनु पऱ्यो भने 1000 रुपियाँ बोकेर आउँदा पनि पुग्दैन क्या तपाईँको, के छ भने गाडी भाडै लाग्छ 400-500 त, अनि तपाईँको खाजा खानु पऱ्यो, साथीभाइ भेटिन्छ होइन।
पुग्दैन, हजुर, 4-5 सय लाग्छ।
अनि त्यो हिसाबले गर्दाखेरि नि धेरै गाह्रो छ क्या। अनि त्यो हुनाले मान्छेले अहिले अब तपाईँको चाहिँ अवसर छैन होइन, रोजगारीको अवसरहरू त्यस्तो छैन।
गाह्रो छ।
अब चाहिँ गर्दा पनि के गर्ने भन्ने अन्यल पनि छ। त्यो हुनाले गर्दाखेरि हरेक मान्छेले एउटा यो डिजिटल प्लेटफर्मलाई अर्निङको स्रोत बनाउनु सक्यो भने राम्रै हुन्छ जस्तो मलाई चाहिँ लाग्छ है।
सर ठिक छ, एकदम खुसी लाग्यो सर, धेरै पछाडि कुरा गर्न पाइयो होइन। एकदम
त्यही त होइन, अब यस्तै हो। अब तपाईँ हामी भेटेपछि फेरि हो हो हो
यो चाहिँ हामी रेगुलर हुनुपर्छ क्या सर, अनि चाहिँ ठिक हुन्छ क्या। नयाँ केही न केही कुराहरू नयाँ आउँछ क्या रेगुलर भयो भने। जस्तै धेरै रेगुलर हुन नसक्यो नि, एक हप्तामा एक दिन त टाइम लाउनु सक्यो नि त, शनिबार टाइम लाउनु सक्यो नि त होइन, कुनै बेला होइन, बिहान बेलुका होइन, कति टाइम निकाल्न सक्यो।
टाइम हो हो हो। त्यो ठ्याक्कै हुँदो रहेछ हौ सर। कस्तो हुन्छ भने अब 6 दिन अफिस गयो, अनि त्यो एक दिन हुन्छ शनिबार होइन, अनि त्यो अब कता के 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 छुटिरहेको हुन्छ क्या कामहरू, आज चाहिँ यसो गर्नु पऱ्यो भन्ने हुन्छ।
हजुर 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 हजुर
अब कहिले फेरि अब चाहिँ स्वास्थ्य के बिग्रिन्छ, कहिले के बिग्रिन्छ, त्यो हुनाले पनि ठ्याक्कै समय मिलाएर यसरी भेटौँ भन्ने चाहिँ नहुँदो रहेछ क्या सर।
हजुर
अब जस्तै अब अनियन्त्रित ढङ्गबाट क्या अब त्यस्तो प्लानिङले चल्दैन क्या, र चाहिँ प्लानिङले अब प्लान गरेर यसो गर्छु भन्ने नै हुँदैन रहेछ क्या।
हजुर हजुर। हो, हुँदैन। हजुर
किनभने अब म एक किसिमले बिहान उठाइ हुन्छ, अब उठाइ भइसके पछाडि अब चाहिँ यसो यताउता गऱ्यो, त्यस पछाडि अब काम हो कन्टेन्ट बनाउनु त भन्ने एक दुईवटा भिडियो सिडियो सुट बनायो, लाइन साइन आएको छ भने होइन, नत्र अब के गर्ने होइन।
हजुर
अनि यसो एक्स्ट्रा केही कामहरू गरेर ठ्याक्कै अब अफिस जाने बेला हुन्छ गयो, दिनभरि काम हुन्छ के हुन्छ होइन। त्यस पछाडि ठ्याक्कै चाहिँ तपाईँको चाहिँ अब बेलुका आइन्छ 5 बजे पछाडि, अनि त्यो अब थकान हुन्छ के हुन्छ होइन, अनि अब भेटौँ भनेको ठाउँमा पनि भेटिँदैन क्या फेरि।
हजुर हो त, ठिक छ। अनि सर तपाईँले जुन भिडियोहरू सुट गर्दै गर्नुहुन्छ नि, तपाईँले स्टुडियो बनाउनु भएको छ कि कस्तो हो?
छैन छैन, मेरो केही छैन सर, म जस्ट त्यत्तिकै बनाउँछु। मेरो भन्ने हो भने त तपाईँ अहिले चाहिँ अब धेरैले चाहिँ अब ठुल्ठुलो सामानहरू जोडिराख्नु भएको छ क्या, क्यामेरा जोड्नुहुन्छ, गिम्बल जोड्नुहुन्छ, ल्यापटपहरू हरेक चिज छ।
हजुर
मसँग जस्ट एउटा फोन छ है, त्यही फोनबाट म एडिट गर्छु, त्यही फोनबाट सुट गर्छु, त्यही फोनबाट अपलोड गर्छु होइन।
हजुर हजुर हजुर
के छ भने मैले भनेको खर्चै गरेको छुइनँ क्या सर। अब अहिले चाहिँ अलिकति मैले पछिल्लो समय चाहिँ के सोचेको भने एउटा सानो सेट चाहिँ होइन, त्यस्तो खर्च गरेर होइन, अलिकति फ्रेम चाहिँ युट्युबमा अलिकति राम्रो आओस् न भन्ने हिसाबले चाहिँ बनाउनु खोजिरहेको छु, किनभने दर्शक श्रोताहरूले त्यतिको मन पराइदिइराख्नु भएको छ होइन।
हजुर त्यही त, फेरि उहाँहरूले नि खस्किएको हेर्न चाहनुहुन्न नि त, अलिकति अपग्रेड भएको होइन थोरै होइन।
त्यही त, अपग्रेड भएको होइन, ल मैले गरेँ भने एउटा चाहिँ ठ्याक्क त्यति चाहिँ गरौँ भन्ने सोचिरहेको छु होइन।
त्यस्तो हजुर हजुर
अनि अरू त खास त्यस्तो छैन सर मेरो, अब तपाईँलाई पनि थाहा छ, अब हामी बसेको पनि छौँ कति होइन, तर पनि अब त्यस्तो चाहिँ छैन।
हजुर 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 हजुर।
अब चाहिँ मैले केही न केही सोचिरहेको छु क्या सर, त्यसो छ। अनि
ठिकै छ, चाँडै राम्रो बनाउनु होला, हामीलाई पनि बोलाउनु होला है।
हुन्छ होइन, तपाईँ हामी त अब भइहाल्छौँ, पहिला पनि हामी बसेका थियौँ।
हजुर हजुर हजुर।
अब यस्तो छ हौ सर, किनभने फेरि यो कस्तो पनि लाग्छ भने अब यो तलदेखि नै जिरोदेखि नै काम गर्दै अगाडि बढ्यो भने मजा आउँछ क्या सर।
मजा आउँछ। अँ
जस्तै अब अहिले पहिला हामीले जुन भिडियोहरू अपलोड गर्दाखेरि होइन, अब एउटा सामान्य मोबाइलबाट खिच्थ्यौँ, त्यो हल्लिन्थ्यो, धेरै कुराहरू थियो होइन।
अँ,
अब अहिले पनि मोबाइलबाटै खिचिन्छ खिच्न त, त्यो पनि अलिकति केही न केही त्यो सुधार भएको छ कि पहिलाभन्दा।
हजुर।
अनि त्यो हुनाले अब सुधार्दै जानुपर्ने आफ्नो ठाउँमा छ, त्यो आफूलाई निहालेर सुरुदेखि हेर्दा पनि मजै लाग्छ होला।
अँ अँ, अँ, हजुर।
भलै थोरै छ होइन, अब चाहिँ नि सब्सक्राइबरहरू पनि थोरै छ, भ्युज पनि त्यस्तो धेरै छैन, तथापि ठिकै छ है यतिको भन्ने आफूलाई चित्त बुझ्ने चाहिँ एउटा चाहिँ भएको छ क्या, त्यही नै ठुलो कुरा हो। किनभने अब मान्छेले गर्दा गर्दै पनि गतिले हुँदैन होइन, तर गर्दा गर्दै पनि केही न केही थोरै भए पनि भयो भने चाहिँ अँ यो चाहिँ भयो है भन्ने आफूलाई एउटा सेटिस्फाई हुन्छ क्या।
अँ, अच्छा
अनि फेरि म चाहिँ थोरै थोरै सानैतिनो कुरा हो भने चित्त बुझाउने मान्छे कि एकदम खुसी लाग्छ क्या आफूले गरेको काम होइन।
अच्छा अच्छा। अँ, अच्छा अच्छा। अँ,
अनि त्यो हो, त्यसो हुनाले गर्दाखेरि अब कन्टिन्यू काम गर्ने क्रममै छु, तपाईँ पनि गरिराख्नु भएको छ, म हेरिरहन्छु होइन।
म पनि गरिरहेको छु, गर्नु त गरिरहेको छु मैले पनि होइन, तर भ्युज जाँदैन क्या मेरो।
हजुर।
के भएको के भएको होइन, अलिक कन्टेन्ट पनि राम्रो दिन नसकेर हो कि रेगुलर गर्न नसकेर हो कि होइन, कारण त धेरै छ तै पनि अब।
अनि विशेष गरेर चाहिँ कन्टेन्ट भनेको आफू केन्द्रित बनाउने रहेछ क्या सर। कस्तो भने मैले पनि भाइरल विषय नै हो टिप्ने त होइन, बेसी जस्तो हर्क साम्पाङको भिडियोहरू बनिरहेको हुन्छ मेरो होइन, तर पात्रमा भए पनि त्यो आफ्नो हो नि त त्यो, किनभने अब त्यहाँ विचारहरू आउँछ होइन, त्यहाँ त अब त्यो सोसियल मिडियामा आएको कुराहरूलाई मैले भिडियोमा कन्भर्ट गरेँ न हो होइन।
अच्छा। अँ, अँ,
त्यो हामीले स्रोत त जसरी पनि अन्तैबाट ल्याउने त हो, हामीले भ्लग भिडियो सुट गर्दै गर्दा पनि आफै मात्रै त देख्ने कुरा आउँदैन, त्यहाँ भइरहेका कामहरू अन्य पात्रहरू एट्याच हुन्छ हुन्छ क्या।
हुन्छ।
अनि त्यसो हुनाले हामीले भाइरल कन्टेन्ट अरूको भिडियोभन्दा पनि त्यो बरु विषय त्यो होस्, तर विचार अथवा चाहिँ त्यो कन्टेन्ट ओरिजिनालिटी चाहिँ आफ्नो हुनुपर्ने रहेछ क्या जस्तो लाग्छ है मलाई चाहिँ।
हजुर।
अनि त्यो भएर अब यहाँ भोजपुरमा पनि धेरै राम्रो काम गर्ने साथीहरू पनि हुनुहुन्छ अहिले होइन, युट्युबमा पछिल्लो समयमा निकै राम्रो कामहरू गरिराख्नु भएको छ, कति साथीहरूले खटिराख्नु भएको छ।
अँ, गरिरहनु भएको छ, हजुर, खटिरहनु भएको छ धेरै होइन।
अनि एउटा चाहिँ अब फेरि कस्तो भने अब यो काम पनि कस्तो हुँदो रहेछ भने सुरु सुरुमा हुँदाखेरि एक्लो क्या, अब यो विषय जस्तै युट्युबको विषय तपाईँलाई पनि केही थाहा छ र न मसँग कुरा हुन्छ र मसँग मलाई केही कुरा थाहा छ भने तपाईँ जान्नुहुन्छ भने तपाईँसँग थाहा छ।
हजुर। हो। हजुर।
अब स्टार्ट गर्दा त कोही नै जान्दैन, अब युट्युब भनेको के हो थाहा छैन होइन, अब यो भिडियो कसरी बनाउने के थाहा छैन, अनि त्यो आफै मात्रै बोल्यो भने त बगुला भयो नि त त्यहाँ त।
थाहा छैन, हजुर। हजुर।
अनि त्यो हुनाले अहिले चाहिँ माहौल बन्दैछ है, जस्तै अब तपाईँ हुनुहुन्छ, हाम्रो समीर सर हुनुहुन्छ, दिपेश सरदेखि लिएर अरू अरू हुनुहुन्छ नि यहाँनिर।
हजुर। हजुर। हजुर।
अनि चाहिँ बिचबिचमा कहिलेकाहीँ भेट हुँदा पनि अब त्यो कन्टेन्ट सबै चिज बुझेपछि त विषयवस्तु बुझेपछि त कुरा गर्न पनि मजा, ए यस्तो हुने रहेछ भनेर एउटाले आइडिया सेयर गर्छ, अर्कोले यस्तो हुने रहेछ भन्ने हुन्छ नि त्यो।
अँ, अँ, अँ,
त्यो भएपछि ए धेरै कुराहरू त्यहाँ सिकिन्छ, अनि त्यो एप्लाई गर्न पनि खोजिन्छ, अनि त्यो अझै विकास हुँदै जाँदो रहेछ। अब सुरुमा त त्यो आफै मात्रै भइसक्यो त होइन, अब के गर्ने केही थाहै हुँदैन रहेछ क्या। अनि त्यो भएर अनि यो विषयमा साथीहरू अहिले नयाँ नयाँ पनि आउँदै हुनुहुन्छ, सबैजनाले चाहिँ एक हिसाबले होइन सरसल्लाहमा यसो चाहिँ जानेको कुराहरू आइडिया सेयरिङ गरेर अगाडि बढ्दा राम्रो नै छ जस्तो मलाई चाहिँ लाग्छ होइन।
अच्छा। अँ, जस युट्युबमा भविष्य छ।
युट्युबमा छ नि, गर्न सक्यो भने धेरै छ सर।
हजुर हजुर।
अझ फुल टाइम दिएर त्यही किसिमको मेहनत गर्ने हो भने चाहिँ हुन्छ जस्तो मलाई लाग्छ कि।
हजुर।
यसैमा डिपेन्ड भएर काम गर्ने मान्छेहरू पनि छन् नि, थुप्रै छन् नेपालमा अहिले पछिल्लो समयमा, किनभने युट्युबबाटै कमाएर युट्युबबाटै सबै कुराहरू परिपूर्ति गर्ने मान्छेहरू पनि नेपालमा पनि छ है अहिले पछिल्लो समयमा।
छ, धेरै धेरै छ, धेरै छ। छ, हजुर। जस्तै तपाईँले हर्क साम्पाङको भिडियो धेरै बनाउनुहुन्छ होइन, त्यो हर्क साम्पाङसँग तपाईँको कन्ट्याक्ट भएको छ छैन? उहाँले नि हेर्नु त हुन्छ नि त।
कन्ट्याक्ट चाहिँ छैन होइन, धेरैचोटि सेयर गरिदिनु भएको छ क्या मेरो भिडियो, हर्क साम्पाङले धेरैचोटि सेयर गरिदिनु भएको छ होइन।
अँ अँ अँ। हर्क साम्पाङको कामहरू तपाईँलाई मनपर्छ?
उहाँको अब यस्तो छ हौ, अब यो धेरै कुराहरू हुन्छ।
अँ,
अब उहाँको विषयमा त म अपडेटेड नै छु होइन, हिजो मात्रै पनि त एउटा लफडा पऱ्यो उहाँको होइन, किनभने म उहाँसँग सम्बन्धित पनि बनाउँछु, बालेन शाहसँग सम्बन्धित पनि बनाउँछु, महावीर पुनदेखि लिएर होइन प्रधानमन्त्रीदेखि लिएर राजनीतिक विषयमा पनि कहिलेकाहीँ त्यो आइरहेको कुरा हो भने त म व्यक्तिगत चाहिँ अब कुनै पनि आग्रह पूर्वाग्रह राखेर बनाउने पनि होइन, मैले कतै पनि ढल्केर बनाउने पनि होइन, तर जे छ सोसियल मिडियामा आएको कुराहरू त्यो कुराहरूलाई मैले चाहिँ त्यहाँ सम्प्रेषण गर्ने हो।
अँ, अँ। सबै देश अँ, अँ, होइन, हामीले भएको कुरा त गर्नुभयो नि त। अँ, अँ, हजुर।
र हर्क साम्पाङको विषयमा कुरा गर्नु पर्दाखेरि धेरै चाहिँ राम्रो लाग्छ, अलिअलि त उहाँमा पनि केही कुराहरू देखिन्छ, कमी कमजोरीहरू होइन।
अँ, अँ, अँ,
अब तर पनि उहाँको सबैभन्दा राम्रो लागेको काम चाहिँ जुन श्रमदान अभियान छ नि, त्यो बहुत राम्रो छ क्या। किनभने मान्छेलाई त्यो चिजले हेर्दाखेरि सामान्य हो क्या, यो श्रमदान अभियान के हो र, अब यो अहिलेदेखि होइन परापूर्व कालदेखि नै चलिआएको, हामीले पनि श्रमदान गरिरहेको छौँ त्यो कति ठाउँ।
कालदेखि नै हजुर।
ल आज चाहिँ त्यहाँनिर श्रमदानमा जानुपर्ने अरे भनेर हामीले बाटो बनाउन होस्, कुलो बनाउन, पुल बनाउन हामी पनि जान्थ्यौँ।
अँ,
तर हर्क साम्पाङको श्रमदान चाहिँ अलिकति फरक किसिमको श्रमदान हो क्या। त्यसले चाहिँ भावनात्मक रूपमा सबैलाई एकबद्धता गरेको छ क्या, जोडेको छ क्या। अनि त्यस पछाडि त्यो मात्रै नभएर अब देश विदेशबाट आर्थिक सङ्कलन पनि त्यो सहयोग पनि गरिराख्नु भएको छ।
हजुर
देश विदेशबाट चाहिँ अब भाषणले मात्रै देश बन्ने होइन रहेछ कि काम गर्नुपर्ने रहेछ भनेर जो उहाँले दिनुभएको एउटा सन्देश छ।
हजुर
अनि श्रम नगरिकन केही पनि नहुने रहेछ भन्ने जुन उहाँले भन्नुभएको छ नि, त्यो कुरा चाहिँ बहुत राम्रो लाग्छ।
हजुर।
र धेरै कुराहरू छ क्या त्यसको। अब त्यो कुराहरू अब हामीले भन्दा पनि होइन, अलिकति राजनीतिक व्यक्तिहरूले त्यो कुराहरू बुझ्नुपर्छ होइन। तर मलाई जस बहुत राम्रो लाग्छ त्यो सम्बन्धमा। अरू त अब के कतिपय कुराहरू होइन, मान्छेको कमी कमजोरी हुन्छ, कमी कमजोरी कुरालाई ननिकालौँ होइन, नकुरा गरौँ भने जस्तो होइन, राम्रो कुरालाई चाहिँ सपोर्ट गर्नुपर्छ भन्ने नै हो। किनभने युवा वर्गले पनि बुझ्नुपर्छ सबै कुराहरूले। अब हामीले अहिले चाहिँ कस्तो छ भने पछिल्लो समयमा सोसल मिडियामा नेताहरूलाई गाली गर्ने होइन, नेताहरूलाई चाहिँ नि अब थाहा छ नि तपाईँलाई, अब चाहिँ कतिपय ठाउँमा लखेट्ने, कालो मुसो दल्नेदेखि लिएर चाहिँ तपाईँको कालो झन्डा देखाउनेसम्मको हरकतहरू भइराखेको छ। तर त्यसो गर्नुभन्दा पनि आफू सचिने हो क्या, नेतृत्व कस्तो छान्ने हो होइन, नेतृत्व कसरी कस्तोलाई दिने हो भन्ने कुराहरू चाहिँ विचार पुर्याउनु पर्छ जस्तो लाग्छ। र सबै नेताज्यूहरूले पनि त्यो कुराहरू बुझ्नुपर्छ। राजनीतिक दलमा पनि राम्रा राम्रा मान्छेहरू छन् नि थुप्रै, तर के छ भन्दाखेरि चाहिँ अब राम्रो मान्छेलाई चाहिँ अरू नराम्रोहरूले चाहिँ बदनामी गराइरहेको छ क्या।
छ नि। अँ, अँ।
जस्तै कुनै पनि पार्टीमा राम्रो काम गर्ने मान्छेहरू छ केही, तर त्यही पार्टीको मान्छेले केही मान्छेले चाहिँ अब अलिकति त्यस्तै होइन, अब आरोपहरू लागिरहन्छ, भ्रष्टाचारको आरोप लाग्छ, कहिले के काण्डको आरोप लागिरहन्छ, अनि फलाना पार्टी फलाना फलाना नेता फलाना पार्टीमा छ भने त्यो पार्टी नै बदनाम गराइदिन्छ क्या मान्छेले।
लागिरहेको छ। त नि।
अनि त्यो परिपाटी छ। त्यसो हुनाले गर्दाखेरि चाहिँ अनि गाह्रो छ क्या चिज। अनि त्यो हुनाले अब कस्तो भने नेपाली समाज चाहिँ फेरि हो अरेमा लाग्ने छ क्या, ए फलाना पार्टी रड्डी छ,
यथार्थ नबुझिकन होइन। हाम्रो यसमा कस्तो पनि भयो भने एथेन्टिक न्युज कुन हो होइन, कुन होइन भन्ने कुरो पनि छुट्याउन सक्ने समाजै छैन भन्नुहोस् न है।
हो छैन होइन। अस्ति तपाईँ चाहिँ दुर्गा प्रसाई पक्राउ पऱ्यो भनेर भोलिपल्ट आएको थिएन, दुर्गा प्रसाई कहाँ पक्राउ परेको रहेछ त, ल पक्राउ पऱ्यो अरे भनेर आइरहेको थियो।
अँ अँ, त्यही त नि, त्यही त नि, के आउँछ के आउँछ।
अनि त्यसो हुनाले गर्दाखेरि ठ्याक्कै अब अहिले अब यो न्युजहरू पनि होइन, अब कुन चाहिँ न्युजलाई पत्याउने कुन चाहिँलाई नपत्याउने भन्ने दुविधा छ धेरै। अनि अब सोझा सिधा मान्छेले त जे आउँछ त्यो त्यही हो भन्ने हो नि त।
पत्याइहाल्छ नि। अँ अँ।
अनि त्यसो हुनाले त्यस्तो छ सर। अब
अनि जस्तै अब यस्तो पनि हुँदो रहेछ क्या हाम्रो समाजमा अहिले चाहिँ पछिल्लो समय इन्टरनेटहरू गाउँ गाउँमा पुगिसक्यो नि त। अनि जस्तै अब कति टिकटकमा कति अगाडिको न्युज हेरेर हुन्छ होइन, ला यहाँ चाहिँ यो पो भएछ भने झुकिनुहुन्छ कि उहाँहरूले।
हो
अनि आजको न्युज भनेर कसरी चाहिँ उहाँहरूले पत्ता लगाउने क्या, त्यो उहाँहरूसँग क्षमता छैन नि त।
हो त्यही त त्यो चाहिँ छैन, क्षमता हुनेलाई पनि गाह्रो छ नि, पोस्ट आज भइरहेछ होइन।
अँ, गाह्रो छ नि त होइन। अँ अँ, त्यही त नि, त्यस्तो कुराहरू धेरै गाह्रो छ क्या सर।
हो, अहिले जे पायो त्यही कन्टेन्ट आउँदाखेरि फिल्टरिङ छैन क्या।
अनि अँ अँ
त्यो हुनाले गर्दा पनि नेपालमा सामाजिक सञ्जालहरू दर्ता हुनुपर्छ र फिल्टरिङ हुनुपर्छ भन्ने कुरा हो क्या खास चाहिँ।
अँ अँ
किनभने अब जे पायो त्यही गरेको छ।
अँ
फेरि पछिल्लो समयमा अब अलिकति अराजकतातिर धेरै छ क्या मान्छे, जे बोल्दा पनि हुने रहेछ, जे गर्दा पनि हुने रहेछ भन्ने खालको चाहिँ आइरहेको छ क्या।
हुने रहेछ।
हेर्दाखेरि अब हामी हेर्छौँ, देश बनाउने कुराहरू सुन्छौँ है, यताउता गर्छौँ, न खुसी लाग्छ, नयाँ नयाँ नेताहरू आयो फलाना भनौँ, तर उनीहरूको पनि त्यो बोलाइ सुन्दाखेरि त्यो गतिलो चाहिँ त पछि हुन्छ जस्तो मलाई लाग्दैन।
रमाइलो खुसी लाग्छ होइन। अँ, त्यही त नि।
यति अराजक बोलिरहेको हुन्छ कि नयाँ पुस्ता भनेर केही विश्वास गरेको पात्रहरू नि अब उसले चाहिँ गर्छ कि क्या हो भन्ने खालको पात्रहरूको पनि जुन अभिव्यक्तिहरू सुन्दाखेरि, जुन होइन बोलिरहेको कुरा सुन्दाखेरि उनीहरू झन् खुङ्खार भएर पछि चाहिँ हुन्छ जस्तो लाग्छ मलाई चाहिँ होइन।
हजुर हजुर हजुर। अँ अँ अँ।
म नि एउटा युवा हो, युवाहरूले यसो युवाको कुरा सुन्दा पनि अब यसो कहिलेकाहीँ चाहिँ होइन त्यस्तो पनि लाग्छ। अब खैर केही छैन होइन, खैर केही छैन, राम्रो होस् होइन, त्यही हो।
राम्रो होस् होइन, के भन्ने। ठिक छ सर, अब समग्रमा 2085 साल राम्रो होस् होइन।
धन्यवाद छ तपाईँलाई,
के भन्ने होइन, एकदम नयाँ नयाँ कुराहरू आओस् होइन, युट्युब जर्नी धेरै माथि पुगोस् होइन, शुभकामना छ सर। अब
एकदम तपाईँलाई पनि शुभकामना छ।
हस्, आजै हो, धेरै पछाडि भयो, अस्ति हुनुभयो 1 गते हुनुपर्ने, अब धेरै दिन पछाडि भयो होइन, 8-10 दिन पछाडि भयो, त्यो पनि खुसी लागेको छ, गफ भयो।
हाम्रो भेटघाट पनि आजै भयो होइन, नयाँ वर्षमा एक गते हुनुपर्ने। ल एकदम लामो समय पछाडि भयो, अनौपचारिक किसिमले हामी भेटघाट।
हामी चाँडै फेरि भेट्नेछौँ सर।
अब भेटौँ न सर, भइहाल्छ।
हस्
म तपाईँलाई एक दिन बोलाउँछु, त्यहाँ बसौँ न हामी, भन्ने कुरा छ।
ए हस् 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 सर।
ल।
हुन्छ।